टिका लाएर दिने हो, टिका लाएर।
लुगा होला के लुगा? टिका लगाइदिनु।
बजै। ल। पेन।
ए, सबैलाई भयो, एउटा लगाइदिनु।
के नहोइछ र? कसलाई हो र? अम्बरे माइलामा किन हो र त्यसो गर्ने? अम्बरे, अम्बरे। आउनु होला नि दिदीसित का रम्मा।
अब
अलि पछि।
यो भयो, अलि धेरै महिना भयो आउनु। 3-4 महिना।
3-4 महिनापछि है। ल बस्नु है बजै।
ल।
ल माल दिदी, फुपू।
यता घुम्न आनाखेरि आउनु।
ल, आउँछौँ का। हेलो हजुर, गुड मर्निङ, नमस्ते साथीहरू, के छ त? आशा छ सबैजना एकदमै सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि सन्चै छु, आरामै छु साथीहरू। हिजोको भिडियो हेर्नुभयो भने हजुरहरूलाई थाहा छँदैछ, म चाहिँ आएको छु यता बुटोलतिर। बुटोल किन आएको छु भन्ने कुरा पनि थाहा भइसकेको छ प्रायः जसो साथीहरूलाई। थाहा नहुने साथीहरूलाई फेरि म एकचोटि भन्छु कि म चाहिँ बुटोलतिर आएको छु। म मात्रै होइन, हाम्रो थुप्रैजना आइया छ बुटोलतिर। किन भन्दाखेरि बाजे बित्नु भएको छ। बाजे भन्नाले मेरो दिदीको ससुरा के, दिदीको ससुरा बाजे कसरी पर्नुभयो त नि भन्नु होला साथीहरू। हाम्रो चाहिँ कस्तो भन्दाखेरि हाम्रो फुपू बजैका, बजै फुपू हुनुहुन्छ नि, हाम्रो बाबाको फुपू, बजै फुपूको बुढा बित्नु भएको, अनि उहाँको छोरासँग चाहिँ हाम्रो दिदीको बिहा भएको। अनि भनेपछि हाम्रो दिदीको ससुरा आउनुभयो, हाम्रो बाजे पनि हुनुभयो, अनि बाजे पनि बित्नु भएको, बाजे बित्नु भएको। अनि आज चाहिँ सोही कामको लागि आज पुण्यतिथि छ, चोखिनी क्या, चोखिनी भन्नुहुन्छ क्या अरे। अनि त्यही काममा चाहिँ आएका छौँ हामी। रोमातिरबाट दाईहरू आउनुभएको छ, अङ्कलहरू आउनुभएको छ। अनि उहाँहरू चाहिँ यहाँ चेलीबेटीको आज चाहिँ सेतो कपडामा देख्नुहुन्न भनेर उतै मुर्गियातिर बस्नुभएको अरे हिजो उसमा। अनि हामी चाहिँ आएर यहीँ बसेको, फुपूहरू हुनुहुन्छ तल, म पनि छु। अनि आज बिहान बिहानै 6 बजे उठेको, घाम त लागेको छैन, घाम मद्रो मद्रो गरेको छ। बुटोलको बाँसगढी हो के अरे हाम्रो दिदीको घर। बादल लागेको छ, धमिलो धमिलो मौसम गरेको छ। यस्तो बेला शीतल त हुन्छ साथीहरू, जाति पनि हुन्छ। अनि रातभरि फ्यानमा सुतेर आँखाहरू पुरै सुन्निया छ मेरो, यो छ स्थिति। अनि यहाँबाट यसो वातावरण देखाउँछु म हजुरहरूलाई। बादलभित्र घाम छ, उहाँ कता कता देखिएको छ। यो घर बुढो घर हो, यो घर चाहिँ बुढो घर हो। यतातिरको पुरानो टिपिकल घर पनि छ, त्यहाँ धन्सारहरू सबै छ। अनि यता अगाडिपट्टि चाहिँ यो भैरहवा जाने बाटो हो, यो पुरै ठुलो बनाउँदैछ, पहिला यस्तो थिएन। यहाँ अगाडिपट्टि पहिला म एकचोटि आउँदाखेरि रुखहरू थियो। अनि यो प्रकारको रहेको छ यता अगाडिपट्टिको दृश्य नि। अनि यतापट्टि हेर्दाखेरि देख्न सक्नुहुन्छ, यहाँ यत्रो बडो लिचीको बुट्टा रहेको छ। अनि दिउँसो आउने परपाहुनालाई इष्टमित्र सबैजना आउनुहुन्छ भेट हुने भनेको यस्तै बेला हो, मर्दा पर्दा नि आइसक्नु भएको छ प्रायः सबैजना। अनि उहाँहरूलाई चाहिँ आएर दिउँसो आउने पाहुनाहरूलाई सबैजनालाई खाना बनाउने तयारी गर्दै हुनुहुन्छ। यहीँको इष्टमित्रहरू हुनुहुन्छ, बडा छरछिमेकीहरू, दाजुभाइ टाढा टाढाबाट आउने त त्यस्तै हो, काम लाउने भनेको यहीँको छरछिमेकी हो कि साथीहरू। छरछिमेकीले चाहिँ खानाको तयारी गर्दै हुनुहुन्छ, कसैले प्याज काट्दै हुनुहुन्छ, कसैले टेन्ट लाउने तयारी गर्दै हुनुहुन्छ, तरकारीहरू बनाउने, सलादहरू बनाउने यतिखेर है। अब मान्छेहरूको चाहिँ धेरै उपस्थिति हुन्छ, रातैभरि पनि मान्छे हुनुहुन्थ्यो नि। हामी त खानासाना खाएर अब के गर्न बस्ने र भनेर सुत्यो। अनि यो चाहिँ हाम्रो दिदीको, माइली दिदीको घरको छत हो। यहाँबाट चाहिँ मैले भिडियो गर्दैछु साथीहरू। यतातिर ठुल्ठुला आँपका बुट्टा पनि देख्न सक्नुहुनेछ। वातावरण चाहिँ जे हरियाली पनि छ, हरियाली नै छ। अनि यतातिर पछाडिपट्टि रहेछ गोठ। यो त मैले यादै गरेको थिइनँ, लिचीको बुट्टा त उतातिर नि लपक्कै रहेछ। त्यसले गर्दाखेरि साथीहरू हामी यतै छौँ बटौलीतिर, बटौलीको बाँसगढीतिर नि। यतातिर थुप्रैजना हुनुहुन्छ हाम्रो गाउँतिरको। परालको टौवा पनि रहेछ यता पछाडिपट्टि। आँपको बुट्टा त कति हो कति हो, शिवको मन्दिर, हाम्रो दिदीको पुरानो घर जाने बाटो यसै बाटो थियो यतापट्टि। यो छ स्थिति नि। इष्टमित्र आई आफन्ती भेट हुने भनेको यस्तै बेला हो कि मर्दा कि पर्दा नि साथीहरू।
त्यही भएर हामी पनि आइया छौँ उहाँ पहाडदेखि थुप्रैजना आछौँ, दुई तिनवटा गाडी ल्याएर। यस्तै होइछ जिन्दगी, अब के गर्ने त। दिदी नुहाउनु भयो?
नुहाएँ नि त।
उसैले उता नुहाउनु लाउनु भयो भनेको मैले यता हेर्न लगाएको के लिचीको बुट्टा। यहाँ त यो दुईटा कुकुर, ए यिनीहरू टोक्छ कान्छा। ए बरा यिनीहरूलाई त रिस मात्रै उठ्यो नि यहाँ बाँधेको। अब यिनीहरू फेरि छुसछुस गर्छ नि त यो जात फेरि, त्यही भएर यहाँ बाँधेर राखेको होला क्या रे। यतापट्टिको दृश्य पनि देखाउनु पर्यो भनेर क्या साथीहरू। कामसाम छैन, अब मलाई लखच्छन् मान्छेहरूले फेरि गाली गर्छन्। यतातिर पनि देखाउनु पर्यो एकचोटि भनेर भिडियो खिच्दै आएको छु। खुर्सानी त यस्तो भएछ बरा रोग लाएर। ल यतातिर दिदीबहिनीहरूले प्याज काट्दै हुनुहुन्छ, दाजुभाइहरू हुनुहुन्छ। ल
प्याज काट्ने चल्छ
ल जाऊँ, ल जाऊँ,
कता गयो कि त्यो फुपूहरू?
यतारी जाऊँ, यतारी जाऊँ। बाख्रा हेर त दिदी, यहाँ कति मोटा मोटा छन्। ए पुरानो घरको नि दिदीहरूको, हेर हेर त, यहाँ हेर त। यतातिर त राधिका
राति अर्जुन घर नजान्थ्यो कता जानु
फोन हान्नु त सुविधी रहीलाई।
तिनजना आयो, एउटा मामा नि आयो र आउनुभयो।
सन्चै हुनुहुन्छ?
मरेको त पानी
सन्चै छ दिदी।
माइली भाउजू यति
कता गइसकेको अरे?
त्यो होइन, ठुलो टेबल ल्याएपछि त्यो झेडा राखेर
भिडियो गराउनु मिल्छ मिल्दैन।
छोराहरू फेरि
पूजाको तयारी गर्दै हुनुहुन्छ।
माथि दिउमा राखेर
बजैले नुहाएर त्यतमै बस्नुभएको छ। हजुर
यो घरको जेठी बुहारीको बहिनी।
हजुर, बन्दुक, बन्दुक बन्दुक होइन क्या यो त गरेको हो। बजै बर नुहाएर यहाँ बस्नु भएको छ। यता पूजाको तयारी गर्दै हुनुहुन्छ।
फुल फुल धेरै ठुलोहरू हजुरलाई ल्याइदिएको हो खानु।
खानु खानु तपाईँले खानु खानु केही पर्यो र।
खानु।
उसैले म आएको त मस्तै दिन भयो भन्नुहुन्छ।
भोलि त जाने
भोलि जाने? ए हजुरले मलाई चिन्नुहुन्छ पुसै?
मान्छे
अँ कान्छी हो।
मलाई चाहिँ चिन्नुहुन्छ, चिन्नुहुन्न नि?
यता
हजुर टाढो खोलाको नि, टाढो खोलाको
चिन्नुहुन्छ मलाई? हजुर चिन्नुहुन्छ?
एउटा चोरी खोला गएको छ नि, कुन चाहिँ हुन्थ्यो मुखियाको छोरी।
तर म स्कुलधाराको, स्कुलधारा डलेको।
स्कुलधाराको, हामी देवठानी माइलाको भयौँ के रे, उहाँ जेठाको।
जेठोको
अँ जेठाको।
झाँक्री, तोके झाँक्री छोरी, तोके झाँक्री छोरी का?
अँ
हजुर
तोके झाँक्री छोरी कान्छी।
अँ अँ चिया दिनुभयो बरा, दुधै फेर चिया खाइयो भाइ हामीले त। बजैले खानुभयो। अँ कहाँ टी सर्ट नि भिज्थ्यो दिदी यस्तो।
टी सर्ट त पुरा भिजेको त दिदी, टी सर्ट भिजेको त नि झन् असर गर्लाई त। टी सर्ट त भिजे है।
छातीमा चिसो भयो है टी सर्ट त। माइला पुसै आउनुभयो, अब यहाँ पूजा बस्ने होला। हताबाट मिलाएर हाल्न पर्यो पुसैलाई फेरि व्हिलचेयर।
ए
खेतमा
शहीद बेपत्ता स्मृति गेट। कहाँ गएको चाहिँ फोयोहरू भनेछौँ खोजेछौँ हामीले त।
कहाँतिर
के के हेरेर आउनुभयो त?
के
खेत हेर्न जान्थ्यौँ किन हामी नि?
ल कहाँ जाने
कहाँ मोरुमा जाने हो क भेना?
दिउँसो आउँथ्यौँ किन हामी
यता बाटो गइन्छ, यहाँ
यता गइन्छ क्या।
त्यसो यहीँ बस्नुहुन्छ का? भर्खर फर्किहालौँ ल का। हजुरको घर हेर्न आएको क भेना। नमस्ते।
नमस्ते। होइन, एकछिन ढिलो हुन्छ, यसो खाजा खाइ जानु होला के।
कहाँ खाने?
बो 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 उहाँ पूजा का पूजा
खाजा बनाउँछ प्रेम पक्का
अझै खानु पूजा त त्यो 3 घन्टा 4 घन्टा हुन्छ त्यो अहिले त।
उहाँ हेर्न जाने हो क?
हुन्छ हो।
हो र?
अहिले वाक्कै लगान्छ लामाले।
अन्त एकछिन कुर्नुहुन्छ त
आउनु आउनु हो कुर्नुहुन्न के, अहिले एकछिन टाइम लाग्छ के।
दिदी?
हामी जाने
दुर्गा दिदी 300 दिन त मैले क्यास सोकेँ, मैले अहिले दिउँला हजुरलाई।
त्यो थाकली भए घर पोख्नु पऱ्यो, थाकली भए घर पोख्नु पऱ्यो, बुढोले मार्छ फेरि यहाँ पोख्ने भन्दा।
बोबो बोबो मारन जान्न, के पनि ल्याएको छैन जान्छ मा
भने त्यो बोबो त्यसो थाकली बाला यहीँ बोलाएको, यहीँ भेटौँ ल।
होइन क्या यहाँ
जानु बोलाएको स्कुल
होइन क्या त्यो
म फोन नम्बर छ क्या मेरो, होइन म दिन्छु सासु
बो बो बो
होइन। यहाँ मेरो यहाँ ठोकेर यहाँ
होइन क्या, यहाँ दिनु त मैले अहिले दिउँला का हजुरहरूलाई।
कहाँबाट झाँगा निकालेछ र है यसले।
यहाँबाट आइचेको फुपू।
कति भयो गाडी?
त्यो तपाईँ फोन नम्बर छ क्या?
तिमीमा आएको 300 हो।
अहिले म बोलाउँछु तपाईँलाई फर्क्यो भने।
फोन नम्बर राख्नु त।
छ के अरे मेरो तपाईँको फोन नम्बर? जमाना फोन नम्बर किन नहुने, त्यो पुरानो नम्बर त।
अहिले यसै बाटो हामी त यतै बाटो नजिक होला के अरे,
यतैबाट जाने हो क्या?
नजिक कतिक नजिक?
के नजिक यो बराबरै हो क्या भाइ, बाटो डेउटी हो क्या।
टाढा त होइन है।
ए
हिम्मैमा भन्नुहुन्थ्यो त अनि।
ल यी निम्मै हो क्या को कमाएर
कमारको घर कता त? कमारको त गएर कमारको त्यसको
उहीँ हो के अरे, तपाईँ जहाँ रिक्सा चढ्नुभयो त्यहीँ हो त।
होइन साङ्गु थोरै बाजे घर नि हेरौँ ला क।
होइन उ गर्नु न, त्यो मेरोमा मिस हान्नु न 98 625, त्यो पुरानो नम्बर हुनुपर्ने हो नि त मेरो तपाईँको 98 625।
खोइ तिनीहरू यहीँ छाने हो र। मेरो घर नआने घर त
यहाँ लौसातिर आएको पिर्थे पुसेको घर।
बरु अहिले सकिरो गर्ने थियौँ कि नि।
नमस्ते फुपू नमस्ते, हामीले नमस्ते गर्ने हो।
नमस्ते।
अँ यस्तै हो गर्मी त। ल त्यही त
ल ल भाँडा कुखुरा खान्छु
भैँसी हेर्नु त पुसै एके ओके हेर्नु त को मान्छे आयो भनेर मलाई ढङ परेको यिनीहरू।
भाइ अझ सिंहहरू लाउने हो नि त।
बाबा मैले केही नि गर्दिनँ क्या, म हेर्न आएको क्या तिमीहरूलाई।
यतो चम्किलो पर्यो। अरे चारो त हुन्छ नि कान्छे।
ए बरा ऊ भैँसी हो क्या यो त के अरे?
विकास भइसे
ओइ ओइ किन त्यसो गर्छ? ल खटेको हामीलाई हेर। ओइ नजाऊ को दे
बरा
बो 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 ओइ फुत्केर दुःख लाग्यो बो। यो ऊ भैँसी हो के गरेर मुर्रा होइन, मुर्राका दुध धेरै दिने भैँसी। यिनी फेरि किन रोया छन् त? के भयो तिमीलाई? हँ
ए हामी फेरि यता तलतिर
ल यहाँ आएर त झन् दुःख दिने मात्रै भेनाले घरि चाउचाउ बनाउने, दिदीले घरि मकै खान्छन् बनाने हो। यता छामासित नि भेट भयो, यहाँ लौसा आएर त सबैसित पो भेट भयो नि फुपू। झन् खाक खाइ बसेको बसै घरि मकै खाने घरि चिसो खाने। हँ छामा घरि चाउचाउ खाने बा खाएको खाइ। मैले त खाइसकेँ। यस्तो पो भयो झन्। यहाँ त सबैजनासँग भेट हुनु पायो, खुसी लाग्यो। छामा कता हिँड्नुभएको थियो र? बाँसघडी हुँ जान हिँड्नुभएको थियो र? ए हो त नि, हो त नि। जानु त नि कहाँ बाजे बोजूलाई नि हेर्न जाने हो।
म एकछिन उहाँले फेरि दुःख मान्छन् कि यहाँ आएर मेरो आएन भन्छन् फेरि।
अब अँ यहाँ लौसातिर आएको के साथीहरू, बाँसगढीतिर यदि अलिकति सामान किन्न पर्ने थियो त्यहाँ त, अनि यता लौसातिर आइयो।
भन्दाखेरि
त्यहाँ त लौसातिर यहाँ भेनाकोमा फेरि हो आउने, चिसो खाने चाउचाउ खाने खाजासाजा खाने गरेर फेरि उतातिर साङ्गो थोरै बाजे बजैलाई भेट्न जानु पऱ्यो भनेर क्या उता रुममातिरको यतातिर थुप्रै जना हुनुहुँदो रहेछ क्या। त्यहाँदेखि आएको बेला फेरि जम्मैलाई हेर्न मन लाग्ने, त्यहाँ त्यता जाऊँ भनेर हिँडेछौँ क्या।
आउनु कहाँ दिदी?
हुँ किन्न पर्ला क्या मैले। दिदी अल्पलतिर फलफुल पसलमा किन्न पर्ला क्या नि।
के गर्नु क्या चलानी गर्छु बरु ठिक त नि के होला
लौसातिर त निकै घुम्यो ल यसपालि त बाँसगढी आएको बेला त। फुपू
कति कति कहाँ यो हो बरा झन् हेर यो छामलाई फर्काएर हामीले।
बजै नै हुनुहुन्छ? ए लौ
सुसो हेरेर जानु भन्नु
अँ का बरै नि बाजे नमस्ते।
नमस्ते नमस्ते।
बाजे नमस्ते। बाउलाई राखौँ बाजे हामी त।
लौ साथी र बाउ लाएर आछन् बाजे। बाउ लाएर आछौँ गरे।
बाजे नमस्ते।
गर्ने के नि हुन्न सम्झना बजै। ओ बजै आउनुहोस् क।
यस्तो घर बनाएर यहाँ बसेको
अँ त्यही त नि का।
के माया ड्वाइनलाई
ओ कान्छा भाइ यहाँ पाहुना
वरपरि भएर बसेका रहेछन् नि यहाँ त। रोमानीहरू त वरपरि भएर बसेका।
अझै कता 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 छन्
अँ का।
छामा।
अँ पर्दैन क्या, यहाँ यतातिर शीतल छ है त बाजे। लौनुहोस् अब के भन्छ अरे रम्मातिरको त आलु सालु नि फल छैन के अरे बाजे यसपालि।
हिँड्नै पर्ने कुरा हो। ल बसौँ।
ल ल ठिक छ का बाजे, यहाँ बस्छु म त, यहाँ चाहिँ शीतल हुन्छ। ए
बाजे आराम हुनुहुन्छ बाजे?
अँ के
यो दाँत दुखेर अस्ति बल्ल बल्ल त्यसरी लगिरहन्थ्यो, लुक्क भेटेर आएको।
हो त नि।
इष्टमित्र भेट्न गर्लै जान एकछिन भनेको।
अँ जाने
अँ अँ अँ
झन् झन् त कक्राको
वैद्यनाथ अस्ति पाएको अस्ति गइरहेको छ।
खुसी लाग्यो।
पानी त कस्तो छ नि।
पानी खाने पानी
म पोखरा बसेको छैन बाजे, म त उहीँ गाउँमै छु।
बजै नमस्ते।
हो त्यो जस्तो
बजै त जस्ताको तस्तै नि यो बजै त।
यहीँ छ।
पानी त खाने पानी त दुईवटा भागमा जान्छ।
चिन्नु भयो कि चिन्नु भएन कुनि बजैले त बिर्सिनु भयो के हो।
उहिले साथी
मलाई त चिन्नुभयो?
कहाँ चिन्नु कहाँ चिन्नु।
मलाई
पोखरामा चाहिँ गरिबी नि।
गर्मी हो त म। पोखरा त बस्दिनँ कहाँ।
पोखरा भेट त भइथ्यो नि तल
चिन्नु त चिन्नुभयो है बजेले मलाई।
मलाई चिन्नु भयो बजै?
त्यसलाई त पुलिसमा देख्छु। के बनाउने?
भर्खरै खाएको छामा हामीले त।
भर्खरै खाएको।
बस बस।
भन।
कान्छाले हेरेको।
म त आज त आँखा भनी देख्छु के अरे।
अँ हो त नि।
त्यही भएर। त्यसलाई मैले त्यही टिकटकमा देख्ने हो, उहाँलाई चिन्दैन।
अँ त नि।
तिमीसित म तलुवाकोमा भेट भएको।
हामीलाई त चिन्नुभयो नि। उहाँलाई चिन्नुभयो चिन्नुहुन्न? उहाँको त दिदी।
मान्छे क्या।
माल दिदी।
छोटी भन्छन् नि, छोटी खोइ भन्छन् नि हजुरलाई।
हो त नि।
ऊ त्यसलाई त अब त्यो राति कहिले खुर्सानी कहिले खाना पकाएको कहिले
अँ कहाँ बजैले।
पानी अँ त गाडी।
छामा भर्खरै खाछौँ का हामीले, पल्तिर चिसो खायौँ चाउचाउ खायौँ। केही दुःख नगर्नु त, दुःख नगर्नु।
होइन यस्तो गरेको यहाँ बास गाडी आएको त्यो एउटा अटोले कहाँ जाने भन घर जाने कहाँ जाने खाने
अँ।
कोहीले त बोरा भनेको भनाइ भनेको भनाइ जाम भनेको भनाइ।
यसले फेरि लग्छौ र यता मेरो भाइको जाने भन्दाखेरि हो कि त्यसले।
अँ।
खोजेर खानु।
फेरि छामाले चिसो दिनुभयो। बुटवलको गर्मीमा चिसो खाँदै हिँड्दै दुःख दिने सबैलाई।
खाने हामीलाई।
भेट भएर मान्छेहरू सबै खुसी भएको छन् रमुवालीहरू।
मेरो मैले फोन ल्याइन का।
खै ल्याउनु, म पखाल्छु दिदी, ल्याउनु म पखाल्छु, किन र त्यसो गर्ने?
यसलाई त अब सानोमा देखेँ के अरे पकली सकली भन्ने।
अँ के? अँ क पकली भन्ने।
खगेको छोरीलाई पकली भन्ने।
ए अँ खगेको छोरीलाई।
पाकुस पाकुस पकली भन्ने, अर्कोलाई नाइटे साली भन्ने, नाइटे साली भन्ने।
अँ।
ओ हामी
ल ल वहीँ भेट।
ल बोलाउनु त भेना।
यहीँ बोलाउ न, यहीँ पैसा दिनुपर्छ भने यहीँ बोलाऊ, एक पाइला भए है।
यस्तो आठबाट पान
आटाबाट पर्ने भाइ यस्तो हेर।
बस्नु क अटो आसी जाम्दा।
के होला आटाबाट?
उहाँ पूजा सुरु भइसक्यो होला, हामीहरू यसरी डुल्ने भाइ बजै।
पूजा?
उहाँका यसो हेर्नुहुन्थ्यो के?
काम त केही पनि गर्ने होइन, यस्तो के हो भनेपछि
त्यो देवी त्यहाँ छ भन्छ, अह म कहिले पनि भेट पनि हुन्न।
अँ कति सामाको हो के अरे?
जाने कुरा भएन, कहाँ हो के हो?
हजुरहरू कहाँ हो र बजै? काठमाडौँको?
हामी यहाँ के अरे के भन्छ ढुङ्गे डाँडा त्यो उसलाई भन्छ बाटो रोडकै भित्र नर्सरी उसमा छ क्या, नर्सरी चोक भन्छ।
अँ, अँ। ए अँ अँ।
हो त्यहाँ छ।
त्यहाँ उतै धेरै जस्तो त हजुर त अस्ट्रेलियै बस्नुहुन्छ करे होइन?
म अस्ति भर्खर आएको हो कि, भरे 1.5 महिना भयो।
ए हो त नि, त्यही त नि क्या।
अटो कहाँ पुग्छ अरे
त्यही भर्ताको लागि आएको, नै त म त अझै बस्ने हो नि उहाँ।
मैले रम्माको कुरा त अलिअलि मात्रै थाहा पाउँछु, हजुरले त्यही अलिअलि गाली गरेको, साडीहरू सुकाएको, मस्तै साडी सुकाउनुहुन्थ्यो कोही कोही बेला यो बजैले, त्यही थाहा पाउँछु मैले धेरै जस्तो कुरा त।
सबै सारीहरू त जम्लीहरूलाई के दुई बहिनी जम्लीहरू भयो।
सात
अनि त्यो माथिको के गरे त्यो उसको यसको भाउजूको नाम यिनीहरूको भएर सस्तै भएर फोटो खिच्थ्यौँ कि।
मस्तै साडी सुकाउनुहुन्थ्यो बजैले वरदेखि परसम्म।
छ कि यहीँ फोटोमा पनि छ, यहीँ छ कि मसित अझै पनि छ।
त्यही थाहा पाउँछु अलिअलि।
जेठान देउरानी होइन
पेरुङमा त बिचरा कमलाले टाउको नुहाइदियो भने नुहाइदिने, ढाड मिनिदियो भने मिनिदिने, त्यसो गर्ने। यसको दिदी टक्करै मैसित बस्ने है त्यो पेरुङमा।
हो त नि।
अनि त्यही मायाले हामीले यता चाडबाडमा पनि बोलाउँछौँ कि आओ भन्छु। अनि त्यो अमाजु बुहारीहरू आउँछन्, त्यसको साथसाथमा बिचरा त्यो माइली बुहारी पनि आउँछ कि। अनि अस्ति पनि फोन गरेँ, भेट मन लाग्यो, अहिले त बिचमा यतै बस्छु कि चेलीबेटीलाई पनि बोलाउँछु, यतितिर खाने यतितिर बस्ने भनेर बोलाउँछु भने फोन गरेँ।
क बरा।
फोन गर्दाखेरि चाहिँ अब ठिकै छ भन्ने कुरा पनि भयो, त्यसको 2 दिनमा त बित्यो भन्ने कुरा भयो।
के?
अन्त हो त जानु त पऱ्यो बिचरा त्यो दाइलाई भेट्न भनेर गइयो। लाग्यो म त त्यही त छेउमा त सक्यो यत्रै
हो त नि। अँ दुःख पाएको थियो के अरे बरा बेसरी बाजेले नि।
यत्रै क्या मुख पनि यत्रै, पोहोर पनि गएको कि नि भेट्न गएको, पोहोर पनि गएको म त।
फुपू बरा मैले बोक्छु का यो।
के ल
त्यहाँबाट झिकौँला, उ गरौँला। ए यतैबाट गइन्छ के अरे? ल उतै आएर बस्नुहोस्, बसौँला बजै। ल छामा नै आउनु होला का नि। ल ल। बरा बाजे कोही यता कोही उता बस्नु पर्यो बाजे, सबै अटाइन्न, म उता बस्छु। दाइ म त यहाँ बस्नुपर्छ कि हो नि, अटाइन्न का, हामी त धेरै छौँ।
हुन्छ, बस बस। हुन्छ कि एकजना यता
हस्ट गरेर अटोमा।
कान्छी यता अट्यो अगाडि हुँदै भेट्नु।
ल लौसातिर आएर पनि सबैसित भेट्न पाइयो, सबैको घर देख्न पाइयो। रममालीको का दाइ हाम्रो गाउँलेको देख्न पाइयो र त्यहाँबाट खुसी भएर हिँड्यौँ फेरि। अब जेसु गर्नु, अब हामी त भुलेर आइयो के राधिका फुपूले कुरा मिलाउनुहुन्छ, अब कुरा मिलाउनुहोस् है हजुरले।
त्यो अनि यता आउने घाममा।
है त। यो तपाईँ हामीलाई चाहिँ डर डराउने विभिन्न प्रकारको भए डर त्रासबाट मुक्त हुनको लागि चाहिँ यो धर्मपाठ पढ्छौँ। सबैले हात जोडेर गरेर राम्रोसँग सुनिदिनु होला है त। हामीले चाहिँ सुरु गर्छौँ। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। समन्ता चक्रवालेषु अत्र गच्छन्तु देवता।
तीन बहिनी हो, पूर्णा देवी, सुस्मिता, ललिता र लीला ऊको जम्ने सोल्टनी
अँ अँ
जम्ने फुपूको
त्यति होला कि कोही
यसो सम्झ्यो है अरू को हो त्यति हो।
को छ र? कोही पनि छैन।
सम्झिने।
बहिनी बहिनीको यहाँ छुट्टै हिसाब छ, बहिनी बहिनीको यहाँ छुट्टै हिसाब छ। फुपूले यहाँ नाम लेख्नुभएको छ।
यो उसको है राइट
त्यहाँ नखिचे फुक डर
हाम्रो बहिनी बोकाएको छ भने क्या बहिनी बहिनीको
लानको नर्मियाको र रूपा दिदीको राइट लानको त्यहाँ।
नि राइट लाने
दुइटा ठ्याक्कै ठ्याक्कै राइट लान्छु,
मेरो लाने होला, मन दिन्छु कि
यो बिखन दिदी र उसको है कुसुम दिदीको।
ठ्याक्क ठ्याक्कै राइट लानु अनि सजिलो हुन्छ।
बिस्नु कुसुमको ल राइट लानु पैसा नदिनु अहिले यहाँ पैसा दिनु।
यो ए मेरो कति कर्मीहरू
झन्झट।
के पनि भएको छैन नि त्यति मलाई
अँ मलाई नि उहाँ यतिको त उहाँ नि हुन्छ है, भोक घाम लाग्दाखेरि त।
कोही कोही हामी त काम गर्ने मान्छे भयो, यति त हुन्छ नि उहाँ होइन।
हुन्छ ल फुपू।
उसको।
मैले को कसको दिन पर्यो त?
कालदिरीको कि दाउदिरीको कसको ठुल्दाइले हो कसले मैले ल्याएको छु त्यहाँ दिन्छु है भने खान है।
तारो
कसले रे?
उसले ठुल्दाइले हो कि बा हाम्रो दाइ कसले हो त्यहाँ भोलि दिन्छु मैले पैसा भने खान त।
यो मेरो है केटाकेटी मेरो 500 राख्छु।
त्यसा फुपूहरूको ल्याइदिएछन् घरे।
एउटा कसको एउटा फुपूको ल्याइदिए खान त्यहाँ भने खान त मलाई पाउनुले भने।
ल मेरो तिनवटामा लाउने, तिन बहिनीको।
तारा माया र मेरो फुपू
अहिले यहाँ
चम्नी खोइको नि को कसको?
दुर्गा, रूपा, लालमती नि, लालमती नि।
पाउनु खोइको हो, त्यहाँ ल्याइदिएको नल्याइदिएको अहिले हालिदिउँ ल।
ल यहाँ हिसाब गरौँ त यहीँ 10,000 11,000 हुने होला।
कुसुम र कुसुम दिदी बिन दिदीको रात लगाइदिनु भयो।
लागेको अब सुखमाया र कमलाको।
ल ए कमला र
सुखमाया र कमला।
यतिखेर लाइन आएन, गर्मीले कस्तो गराएको छ।
अहिले एउटा कसले हो ठुल्दाइले हो कि अरूलाई
हाम्रो यहाँ दिदी बहिनीको बहिनी बहिनीको चेलीबेटीको पनि छुट्टै हिसाब हुन्छ क्या रे, थोरै थोरै भए पनि उठाउने जसलाई पर्छ उसैलाई। अनि हो त्यो चलनले गर्दाखेरि फेरि हामीले यहाँ पैसा हिसाब गर्दैछौँ को बहिनी बहिनी बगालको।
हजुर बाई, हामी ख्याल गरेको भाइ, यहाँ त हामी त तलको मिनीहरू त आएनन् त अझै।
अरूले होइन, यो त बहिनी बहिनीको हो का। उठाउनु लाग्छन् साथीहरू पैसा सबैकोमा हो यो फेरि। रोशन जहिले मेरो गोप्रो क्यामेरा चोरिदिन्छु भन्छन् के फुपू। स्याट्टै गाडीमा चढेर ढुक्रिहाल्ने हो के हो।
ओ त्यो दिदी नम्बर
ल यहाँ घोट गर्ने, दाजुभाइको लेख्ने, इष्टमित्रले ल्याएको चिजहरू यहाँ चढाउने, नाम लेखाउने काम हुँदैछ के अरे। हामी त्यही लाइनमा छौँ साथीहरू। उतातिर पूजा हुँदैछ बाजेको, बौद्ध संस्कार पद्धति अनुसारको पूजा हुँदैछ। दाजुभाइ भरि उता पिँढीमा बसेर पूजा गर्दै हुनुहुन्छ। आउने इष्टमित्रले यहाँ भेट्ने, नाम लेख्ने काम हुँदैछ। त्यहाँबाट हामी पनि त्यही लाइनमा छौँ।
झोला राखेको छ खुल्ला खालको।
यतातिर नि आउनुपर्छ काठमाडौँबाट, पोखराबाट नि इष्टमित्रहरू सबै नि दिदी।
यिनीहरू छ।
ल विक्रम पुन।
विक्रम पुन बुद्धि भेनाले लेखाउनु भयो, अब हाम्रो पालो। अँ ल
कति कति 100
मेरो
100 फलफुल होइन?
लाइनमा छ बडा दिदीले पख्नुको दिदी यति नाम लेखाउँछु र है, पानी ल्याएकोले चिसो ल्याएकोले गर्नुपर्छ।
है, हामी गर्छौँ है।
अँ का मेरो नो का भाइ, हाम्रो यो भाइ पो रहेछ म त। अँ का के रे सुस्मिता घरती लेखिदेऊ, घरती बस्नेत लेखिदेऊ, नाग्दा जे छ त्यही लेख्ने होला नि।
ल मेरो।
घुसमिरी होइन?
अँ घुसमेली का, घुसमेली। ल यहाँ त
के छ ल भन।
ल दिदी हजुरले लेख्नु है, म यता जाने। ज्वाइँ लेखाइसकेको ज्वाइँ, ए कुशल लेखाउनु भयो होला का नि। अँ पानी बरा दिदीले यहाँ पानी खान्छु नि दिदी, चिसो सोधेको सोधै गर्नुभएको थियो पानी दिदीले बरा। अँ का चिसो धेरै खान्छौँ को दिदी हामीले अग्नैबाट। यो गर्मीमा फेरि पानी खाएको खाइ गर्नुपर्छ, पसिना आगे गर्छ, टाउको दुख्न सक्छ। रोशन भाइ पानी त धेरै खानुपर्छ दिदी, पानी खानु, चिसो खानु भए खानु, पानी खानुपर्छ के फुपू?
उसले खान्छन् होला नि,
ऊ नानीहरूले
खान्छ नि।
नखाने गरे। दाजुभाइ भएर बस्नुभएको के अरे। ज्वाइँ यतातिर होला हाम्रो यहाँ त ऊ हुन्छ के हो नि, यसो गरान्छु है म। शिव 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 के गाली गर्छ न यतातिर।
चेलीबेटीलाई होइन, कल्पना चेलीबेटीलाई होइन है, दाजुभाइलाई मात्रै। सबैले मैले भन्छु, मैले के भन्छु त्यो सबैले भन्दै जानु होला है त। जो जसले समात्नुपर्छ है त, त्यो जौती लाने डाँडा उहरू समात्नुपर्छ, उहाँ सबैले भन्दै जानु होला है त। सबैले भन्नु होला है त, सबैले भन्नु होला है। इदं नो ज्ञातीनं होतु सुखिता होन्तु। ज्ञाति बन्धु आफन्तहरूलाई प्राप्त होस्। यो पुण्य प्राप्त गरी तिनीहरू खुसी रहन्, सुखी रहन्। यहाँसम्म हामीले प्राप्त गर्दै आएको पुण्य सम्पदालाई सबै देवताहरूले सिद्धि प्राप्तिको निमित्त अनुमोदन गरिदिउन्।
का नि फुपू, चेलीबेटीको फेरि छुट्टै हुन्छ के अरे, नुन खुवाउने, माछा हुन्छ, मासु हुन्छ, झिन्नुहारी हुन्छ, अका देखाउनु पर्छ नि, त्यो यो अनुसार यति हुन्छ।
कहाँको टिप्नु पर्छ कि झन् भोलि बिहान भाइहरू बसेर यस्तो उसो गर्ने भएपछि झन् के भन्छन्, केमा के हुन्छ बल्ल पो थाहा हुन्छ, यिनीहरूलाई के थाहा छ र?
अँ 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 त्यही त नि का। अँ का देखाउनु त पर्यो का चेलीबेटीले ल्याएको चिजहरू।
ल्याएको एउटा के पनि नछुटाइदिनु।
अँ चेलीबेटीले नुन खुवाउने भन्ने चलन हुन्छ के अरे, नुन खुवाउनलाई चेलीबेटीले नुनिलो चिज ल्याउनु पर्छ। यहाँ चेलीबेटीहरूले चाहिँ नुनिलो देखाउँदै हुनुहुन्छ, यहाँ देखाउने लेखाउने गर्नुपर्ने हुन्छ के अरे। बस का ज्वाइँ, केही नि भएको छैन का, लेख्ने होला का नि त्यहाँ। रोटी ल्याउनु भयो रहेछ।
बाँसगढी नै हो, 110।
अँ टिप्नु पर्छ त्यो त।
यसो गर।
यता माल दिदीसित पनि भेट भयो, रुक्मा दिदी।
गर्दैन हुन्छ एकैछिन
एकैछिन पङ्खा बन्द गरिदिनु पर्छ के हो।
उता फर्काइदिनु।
बत्ती बाल्ने बेला भएको छ साथीहरू, यतातिर देख्न सक्नुहुन्छ। बत्तीलाई पनि आफ्नो आफ्नो दिशामा आकारमा मिलाएर राख्नु भएको छ। ठ्याक्क लाएर अब क्रिया पति बजै बुहारीहरूले
ओ यता आएर घुरुममा मान्छे उभिनुहोस् त, मान्छे नउभिएर तल गएर
बत्ती बाल्ने बेला भयो। मैले अहिले राखिदिउँला का नानी, उताबाट राखिदिन्छु अहिले।
सबैले अगरबत्ती हातमा समात्नु होला है। खोइ अगरबत्ती यति समात्नु र यति एक मुष्ट समात्नुपर्छ उहाँले।
अगरबत्ती अङ्कल, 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 भानु अङ्कल,
अरूलाई दिनु न पछाडि, कसले पाएको छैन अगरबत्ती? अगरबत्ती
मलाई भएको छ दिदी।
निकालेर काखीमा चाप्नु होला। पछ्यौरी पनि शिरबाट, पछ्यौरी शिरमा चाहिँ यस्तो पूर्वतिर झार्नु होला है। सबैले अगरबत्ती समात्नु होला है हातमा, सबैले अगरबत्ती समात्नु होला सबैले है। जो मान्छे लोभी पापी छ ऊ मान्छेले हल्ला गर्छ, ऊ मान्छेले चाहिँ कुरा सुन्दैन, बुझ्न पनि खोज्दैन, सुन्न पनि खोज्दैन, कहाँबाट बुझ्छ? त्यही भएर तपाईँ हामी मनुष्य जति जति छौँ सबै लोभी पापी छ। भगवान् बुद्धले त्यसै भनेको होइन है। त्यही भएर 108 बत्ती बाल्न परिरहेको छ। किन भन्दा तपाईँ हामीले आँखाले देखेर लोभ गरेर अनि चाहिँ हामीले नराम्रो नराम्रो चाहिँ सोच गरेर अनि चाहिँ अकुशलमा परिरहन्छौँ हामी है। त्यसले गर्दाखेरि हामीले चाहिँ यसरी 108 भगवान् बुद्धले भन्नुभएको छ, बाहिरी रागबाट, बाहिर हाम्रो शरीरबाट गरिने अकुशल कर्म, शरीरबाट गरिने अकुशल कर्म 54वटा हुन्छ भनेर भन्नुभएको छ। अनि हाम्रो चित्त मनबाट गरिने, मनभित्रबाट कुम्साएर गर्दै चाहिँ गरिने त्यो मनभित्रको चाहिँ त्यो अकुशल कर्म त्यो पनि 54वटा जोडेर 54 दुना 108वटा बत्ती बाल्न परेछ। किन भन्दाखेरि त्यो 54 दुना 108वटा अकुशल पाप कर्म हामीले चिताएको अर्कामाथि गरेको पापलाई चाहिँ हटाउनुको लागि चाहिँ एउटा एउटा बत्ती बालेर चाहिँ आफ्नो कर्म अशुद्धि कर्मलाई शुद्धि बनाउनुको लागि तपाईँहरूले बाल्नुपर्छ भनेर यसरी यो 108 बत्ती उद्देश्य स्वर्गीय दिलाराम शिरीष मगरज्यूको उद्देश्य लिएर हामी सबैले चाहिँ पूजा गर्दैछौँ, पुण्य गर्दैछौँ आज है। ल हो त, ठुलो चाहिँ बाल्नु ल, तिनवटा बालिदिनु, तपाईँले तिनवटा बालिदिनु।
हात काम्दो रहेछ को बोरा। ए अँ त
अयमय पचयो, निसय पचयो, उपनिषय पचयो, पुरे जात पचयो, पच्छजात पचयो, आसेवना पचयो।
ल। हिजो आएको भाइ सन्चै हुनुहुन्छ? हो त नि। यस्तै बेला आएपछि सबैसित भेट्नु पाइन्छ, देख्न पाइन्छ।
भिडियो सधैँ हेर्छु।
धन्यवाद है, धन्यवाद।
त्यही भएर चिन्ने हो, नत्र चिनिन्छ र?
ए अँ त नि।
हिजो पनि हिँडेको।
ए हो त नि, आज भेट हुन लेखेको रहेछ का, यहाँ आएपछि यस्तै भेट हुन पाइन्छ का सबैसित, आएपछि यस्तै बेला हो भेट हुने।
पाइन्छ, पाइन्छ।
यसो भन्नु त मैले यहाँ दक्षिणा राखिदिनु पर्यो। ल, ल, सबैले बाल्न पर्यो नि।
सक्यो?
सक्यो छैन?
तिन चारवटा बाल्दैन नि।
फुपू उहाँ छ, उहाँ जानुस् त। के गरेछौ? तिमीलाई बान्दिएछ नि यहाँ, दुईजनालाई बान्दिए, खेल्न पाएनौ तिमीहरू। ए के खायौ त? के खायौ? हेर त गाँसिएर, अप्ठ्यारो भएन गाँसिएर बस्दा? हेर त, त्यो त जम्मै गाँसिएछ नि। पका एकैछिन, अब काम सकिन्छ। तिमी पनि रिसाइछौ र? हेर त यहाँ गाँसिएर। ल ल ल, अब एकछिनमा तिमी उ गर, एकछिनमा अब काम सकेपछि तिमीलाई फुकाइदिन्छन्। ए तिमीले मलाई विश्वास नगरेको क्या? ए ल त, ल ल ल, लोटो नि कलिले। अब एकछिन हेर त, तिमीहरू त यहाँ त ऊ भएछ क्या, के भन्छ अरे, साङ्ला ऊ भएछ, साङ्ली परेछ। हेर त, कोची कोची बसिछ नि। ल बस, अब एकछिनमा फुकाइदिन्छन् है। ल बसी गर, ल स्याप्पा, ल बसी गर, पख एकैछिन। अलिअलि दिदी।
जानिन्न केही पनि हामी।
सबै देखिने हो का। ए, यता रुकमाया दिदी, रुकमाया दिदीसित भेट भएको। त्यहाँबाट फेरि यस्तै बेला आएको भेट हुने। यता पार्वती दिदी हुनुहुन्छ, सबैजनासित भेट भइरहेछ। यता फुपूहरू हुनुहुन्छ। ए ल, खै यहाँ फ्यानको अगाडि जुम्बिएर बसेछौँ हामी सबै। अब मेरो त रातभरि फ्यानमा सुतेर दिदी यो मुख त यसै त गाला ठुला झन् सुन्निएर।
पङ्खामा।
के? यसरी सुन्ने जस्ता छन्, झन् यस्तो बाकुल बाकुल बसेर आँखा त पुरै गुन्नल परेको क्या बिहान उठ्दाखेरि त सुन्निएर।
के मैले? मलाई फोन नम्बर।
फुपू आउनुको बस्नु यता। ल, माइती पकाल आउनुभयो कान्छाबाहरू बजैको। अब यहाँ फेरि छुट्टै बजैलाई फेरि कपडा लगाइदिनु पर्ने हुन्छ माइतीले साथीहरू, त्यही भएर कान्छाबाहरू आइपुग्नु भएको छ। उता फुपूहरू, कान्छाआमा, बजै, माइती खलक पुरै। ए अँ, हामी राखे नि हुन्छ फुपू। अँ, त्यही हो। अँ, हिम्मै हो, यही हो। ए अँ, हुन्छ। ल, माइतीले बजैलाई होइन, यसरी हालिदिनु कान्छाबा, यस्तो गराएर, यस्तो गराएर, यस्तो गराएर ओढाइदिनु। टिका लाएर, यो टिका लाएर दिए हुन्छ। अँ, टिका लाएर। अब यता पहिलो, अब फर्क्नु।
टिका, टिका।
पहिलो टिका, अँ। टिका लाएर दिने हो, टिका लाएर।
लुगा होला क्या, लुगा। टिका लगाइदिनु।
बजै। ल। पेन।
ए, सबैलाई भयो, एकजना लगाइदिनु।
पहिलो टिका।
ल हटो।
खुट्टासम्म ढोगर्ने।
ल बजै पिर नगर्नु, अब के गर्नु त। ल ल ल ल ल कपडा लगाइदिनु। ल हुन्छ खान्छ भाइ।
हामीले चामल ल्याएको छौँ, चामल।
के रम्मालीहरूको सबै यति धेरै आएको छ नि रम्माबाट त। रम्माबाट। ए बजै फेरि पुरानो मान्छेसित भेट भएर यहाँ गफ गर्दै हुनुहुन्छ। बजै
यो बिटीलाई चिन्न।
कुन भान्जालाई
बाजे त सानो बाजे त बिच्चा आइछ नि बसेको, बिच्चा राखेको रहेछ।
हो र यसलाई त के अघि नै उसो हेर्छु त चिनेछ लाग्यो यत्रै देखेँ कि
बजै धेरै वर्ष रम्मालीसँग भेट हुँदा कस्तो लाग्यो हजुरलाई?
फोटो हेर्दाखेरि कस्तो लाग्ने, राम्रो लाग्यो,
राम्रै लाग्यो
नराम्रो लाग्ने यहाँ थोरै आइन्थ्यो।
कि बेसरी खुसी लाग्यो भनिरह?
बेसरी खुसी लाग्ने आफ्नो छोराछोरी होइन, यता आजसम्म 30 वर्ष बसेको, रोममा 30 वर्ष बस्यो नि, यहाँ आयो, यहाँ 25 वर्ष भयो
भयो
भनेपछि त रमाइलो त त्यसै लाग्यो। तर एउटा दुइटा नचिन्दाखेरि अलिक छक्कै पर्यो।
छक्कै पर्यो।
टेकालाई चिन्दिनँ।
ए हो र,
को हो म चिन्दैन।
हो त नि।
घरतिर नातिहरू चिन्न, उहाँ त उहाँ पर को
काइले बा छोराका चित्रे।
यत्रै ठोकेर अब को चिन्ने त, यत्रै छ नि त।
हो त नि।
मोटो मोटो
बस्नु बस्नु, बडा बस्ने पनि भएन है। यता बस्नुहोस् का।
दिपकलाई त नचिनेको अनि यत्रो पुग्ने अनि सानो कुखुरा हो कि सानो जाति त देखिन्छ कि जे पनि।
हो त नि। का।
सानो जाति लोकल अलि धोराले अलि लोकै हुन्छ, लोकल सानो जाति अलि तिखर हुन्छ कि।
बाजे त बिच्चा बस्नुभयो भान्जाहरूको।
आनिन्छ छैन त्यो गएको छु नि मलाई नि।
अतेर लाग्यो नि बाजे, धेरै वर्ष भेट भयो, अतेर लागेको बिच्चा बस्नुभयो।
अनि उता के मगरघाट पनि गएको छु 2-3 फेरा। अब रोममाले आन्छ भनेर आएको न, त्यो गर्मीमा त भित्र त बाहिर निस्केको छैन।
का भेटघाट हुने यस्तै बेला।
काठमाडौँबाट आएको, काठमाडौँ नै उतै बाहिर।
का बडा हो।
हिसाब हो।
भेट हुने भनेको यस्तै बेला हो का, मर्दा पर्दा।
छोराहरूले गाली गर्छ, गाह्रो छैन, म यहीँ गरिदिन्छु भन्थेँ छोराहरूले। ए
यता हुनुहुन्छ कान्छ्यामाहरू फेरि। यतातिर हावा नि आएको छैन नि पङ्खाको के।
आएको छैन नि।
दाइले सबैलाई सर्भिस गर्दै हो के हो कि आफैलाई हो? ए बाउ बगाललाई। बजैले त रोटी मात्रै खाने हो के हो?
खान्छ भाइ? ल आउनु। आफै हालेर जानु।
अचार छ होला भित्र।
ल हिँड्नु हिँड्नु, पुसैलाई नि हालिदिनु पर्ने हो के अरे।
राखिदिनु चाहिँ मैले।
राख्नुहुन्छ अरे। ल खाना खाएर यतातिर आराम गरेर बसेको साथीहरू, खाना खाने भए पनि परपाहुना धेरै भएर भिड भएर नि लाइनसित बसेर खाना खाइयो। मिठो बनाएर छन् बडा खिरहरू, रोटीहरू, तन्दुरीहरू। त्यहाँ त यतातिर फेरि जम्मै भाउजूहरूसित रम्मालीसित सबैसित भेट भएर खुसी भएर बर्बाद छ। यता गैराघर भाउजू अनि उतातिर फुपू हुनुहुन्छ नि उहाँ फुपू, उहाँको उहाँ त गैराघर भाउजू का हजुर चिन्नु भएन? गैराघर भाउजू, कान्छी भाउजू।
भाइ
हो त नि। कहाँ भाउजूहरूलाई फुपू यहाँ जम्मै रम्माली भेट भएर
म त उता बसेको घाम भएको ऊ त्यता।
का ल आउनु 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 भाउजू, यता आउनु। यतातिर हावा चलेको का, बस्नु आउनु।
हो नि धेनुका सोल्टन केही हुन्न।
नमस्ते
दिदी फुपू होला के
दिदी। का मालबाको त दिदी होला के रे हजुर त?
दिदी होला हामीले होला।
फुपू हो के रे?
ए हामीले के भन्नु पर्यो त?
हामीले फुपू फुपू होइन अम्बरे।
बजै हो तिम्रो।
दाइ नमस्ते। सन्चै हुनुहुन्छ?
हो त के रे?
घर आउनु
ए
खाना
ए त के थाहा त नि, हाम्रो त फुपू होला भनेर का, बजै फुपू पो रहेछ।
फुपू होला के रे?
हो त नि।
फुपू भएछ कान्छा बाबु त त्यो सुजको बाबाको फुपू भएछ त हजुरको दिदी भयो करे काका।
यसको बाज लाले होइन, यो लाले दाइ हुन्, हाम्रो दाइ भन्ने हो लालेको बाबालाई
हजुरले बाजेहरूलाई दाइ भनेपछि
बजै हो कनि
फुपू बजै, बजै फुपू का। के होला का भाउजू?
अन्त हो
हजुरहरू यतातिर आएको त थाहा पाउन्न भाउजू मैले, यता के अरे यता मधेस आएको थाहा पाउन्न मैले हजुरहरू आएको।
कहाँ थपाउने? 55 सालमा।
ए 55 सालमा भनेपछि त हामी त त्यही 5-6 वर्षको त रहेछौँ।
55 सालमा। अनि त्यही 5-6 वर्ष त रहेछ। म अलि ठुलो हुनु त अलि सानो हुनु?
हजुर अलि म 5-6 वर्षको रहेछु हजुर यता आउने बेला।
8 वर्ष कान्छासम्म भन्दा यो म त झन् बुढी भएँ, वर्ष देख्ने बेला भएँ।
अब त बुहारी ल्याउने बेला भयो त हजुर, हजुर सम्झिने हुने बेला भयो को अब।
बुहारी सम्झिनु हुने बेला भयो।
Good morning, good morning, good morning. बिहानको छुट्टी हेर्नु त, रातभरि पङ्खा सुतेर हम्बरे हम्बरे के भयो, यस्तै हो अब के गर्नु त, यस्तो भएको साथीहरू। हिजो खानासाना खाइयो, इष्टमित्रहरू कति धेरै आउनुभएको थियो, कति धेरै आउनुभएको थियो। अनि खाना खाएर अनि त्यसपछिबाट बस्यो, गफ गरियो, सबैजनासँग भेट हुन पाइयो। भेट हुने भनेको यस्तै बेला हो कि नि साथीहरू। अनि भेट हुन पाइयो। अनि त्यसपछिबाट बस्यौँ हामी, जाने भन्दा भन्दै यतै बस्यो दिदीको घर। अनि आज जाने तयारी गर्दै हो, अनि आज जाने तयारी गर्दै हो, त्यही भएर छिटो गरेर तयारी गर्दै हो साथीहरू। चिया खाँदैछु, चापी दिदी ला चापी चापी ल्याइदिएको छु। अब त कहिले आन्छस् त रम्मातिर? आलास के अरे आलु लिन त।
तिजमा पनि जानुहुन्न, तिजमा त नजाने होला, दसैँमा जानुहुन्न।
दसैँमा त कसरी घाम काम हुन्छ कि हाम्रो यहाँ धान पाकेर
अँ का अँ के
खाली होला।
ल खाली नै छ के अरे अब घरका तलबाट माथिसम्म।
भोलि पर्सिसम्म गर्ने हो।
अँ का
गाउँदेखि छिमेकी गरिदिन्छन्
अँ का जाति बिति गरिदिनेछन्, कति जाति छिमेकी हो र बरा अस्ति नैबाट गरेको गरेछन्।
यहाँ त कस्तो छिमेकीले सुरु दिनदेखि यत्तिकै
अझ परपाहुनालाई कति राम्रो गरिदिएको छर छिमेकीले का।
सबै छरछिमेकी अब यी सानो आएर सर्लक्कै उम्काइदिएर गयो।
अँ आज फेरि भाँडा माझिदिएर खानु बरा आइसके।
आज अहिले यिनीहरूले स्याहार पारिदिएर बल्ल जान्छ। छिमेकीले त यसरी गर्छन् के।
बाँसगढीको छर छिमेकी त झातीबिती राम्रो रहेछन् ल। त्यहाँदेखि फेरि आएको जतिलाई फेरि त्यो ह्या भनेर अल्छी गर्छ नि, आएको जतिलाई पानी खानुहुन्छ कि चिसो खानुहुन्छ कि सय फेरा डुलाएको डुलाइ क परपाहुना।
अँ भाइ,
ल बाजेको पुण्यतिथिमा आइएको थियो, सबैजनासँग भेट हुन पाइयो, कति खुसी लाग्यो। हेर त दिदी मेरो मुख सुन्निएर कस्तो भयो कि फ्यानले
के मेरो सुन्ने होला कि त्यो नुन खाएर
सुन। अँ ख तेरो पनि सुन्ने खा।
गार्जेन मान्छन् क्या। यहाँ हाम्रो घर त यो वरिपरिकोले भन्ने नि बुढो घर हो।
अँ
पहिला म उता बस्दाखेरि बुढो घर भयो के अरे यो त्यहाँ सबै गाउँ गाउँको बुढो घर, कहाँ जाने भन्यो भने बुढो घर।
अँ अँ अझै नै बुढो घर। अँ त्यही त नि क्या, त्यहाँ त कति राम्रो गरिदिने, टक्रक्कै आएर खटेर बडा
यहाँ त त्यस्तै गर्छ हाम्रो त। फेरि अरू ठाउँ होइन, फेरि अरू ठाउँ त होइन।
चिया र पानी सोधेको सोधै। अँ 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 हो
यस्तो हो नि त, हामीले खुल्ला उनीहरूकै हातमा छोडिदिन्छन् होइन, खुल्ला उनकै हातमा जसो जे गर्ने त्यो गर्ने, राम्रोसँग गर भने त अरूले किचकिच गर्छ नि त्यही भएर
अँ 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 कहाँ यसो अर्कल नि उसो अर्कल नि, त्यस्तो गरेपछि त कसैलाई नि गर्नु मन लाग्दैन का।
हाम्रो त अर्कलै छैन क्या, उनीहरूको अर्कलमा छोड्ने हो क्या।
अँ अँ
जति चाहिन्छ दोकानबाट ल्याएर गर, पछि हिसाब गरौँला भन्ने हो, त्यही हिसाबले गरिदिन्छ।
अँ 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 ए अँ के
एक रातमा चार फेरा चिया पकाएको छ त्यहाँ चटपटे, त्यहाँ त त्यसैमा फलफुल काटेर दिने, त्यहाँ च्याउच्याउ पकाएर दिने राति।
पकायो क्या पकायो हो। अँ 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 हो
यो तिनटै घर भरि हो त।
हो त्यही त हो, त्यही त नि क्या।
त्यहाँ उतातिर थलक थलक, त्यहाँ त यहाँ यहाँसम्म मैले रातभरि के
यहाँ नअटाएर यहाँसम्म खेल्दै थिएँ, तासभित्र बाहिर थलक थलक छरछिमेकीले नि झातीबिती गरिदिने रहेछ भन्ने कुरा गर्छौँ का।
छिमेकीले त गर्छन्
अँ कति हो कति।
हिजो आउनु त्यत्रो परपाहुनालाई उतातिर खाना पकाउनु त खाना पकाउनु भइहाल्यो, यहाँ त चिया र पानी चिसो त सोधेको सोधै सोधेको सोधै टकारे टकारे।
खाना पकाउने पनि फेरि क्याटिन होइन क्या, त्यो रोटी मात्रै क्याटिन, अरू त सबै गाउँले हो,
अँ हो र। ए कति मिठो खिर पकाएको त्यत्रोजनालाई, मान्छे त लाइन थिए
सबै गाउँले छिमेकी हो।
पैसा दिने होइन पकाउनु।
साथीहरू, लाइन कति थिए लाइन
अँ सबै छिमेकी हो।
होइन क्या, उता गाउँतिर भन्दा नि धेरै मान्छे भएको का होइन,
यहाँ त यस्तै हुन्छन्।
छिमेकी का ए के अरे उका इष्टमित्र धेरै आएको लाइनमा बसेर।
इष्टमित्र आफ्नै आएका धेरै बाहुनहरू देख्न आउनु।
अँ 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 अँ
सबै उता रुममा पाल्न खाने अनि पुरानो गाउँको त खुबै यतै हुन्छ क्या मान्छे।
अँ
सबै यतै थियो उता झ्याउरे त उता त्यो
पुरानो गाउँको भाइ समाजमा आएको थिएँ,
आथे।
सबै यहीँ समाज जमेछौँ क्या हामी फेरि श्री समाज जमेछौँ।
ए
बिहानदेखि नै आउनुभएको थियो त्यो दाजुभाइहरू पनि यहाँ नजिक नजिकका।
यो बाटो कहिले बनेर सक्ने हो?
यो बाटोले त दुःख दिएछ के, पानी आयो भने भ्याट्टै हिलो हुन्छ, घाम लाग्यो भने फेरि धुलो उडेर
अँ धुलो उड्छ नि यो। अँ त्यहाँ तिम्रो घाँस काट्न जाने ऊ त्यो वनमा हो?
उता
ओ त्यो ढुरी पऱ्यो, त्यो ढुरी पऱ्यो,
हँ यो
हिँडमाको कि उता पर
यो होइन उहाँ माथिको ढुरी पऱ्यो।
त्यो धुरीभरि?
अँ
त्यो कुरो लाग्यो उता परि।
ओ
त्यो कुहिरो लाग्यो त्यहीँ छिमेको अझै माथिल्लो डाँडा पऱ्यो। यसै बाटो अझ त
त्यहाँ त के त त्यता त लेखाको घाँस पाइन्छ होला है।
लेकको घाँसै हो क्या खोज्न जाने।
हो र, बाख्रा मोटाउँछ भनेर।
अँ
बाख्रा नि फेरि कति मोटो हो त नि, बाख्रा पनि फेरि चिल्ला चिल्ला मोटा मोटा।
राम्रो हुन्छ होइन, त्यो त हाम्रो त्यो त्यसै भनाइ हो के।
अँ
म त लेखा नगएको 2 वर्ष भयो, बाख्रा त्यस्तै मोटो छ, घाँसले पनि पुगेकै छ।
हो
रहरले क्या यति यति माछा बोक्ने, त्यहाँबाट फेरि एकजना र 18-19 जना हुने त्यहाँ
ए सँगी सँगी। अँ के रे फुपू मिनी आइसक्यो र?
अरे कहिले जमानामा है मिनी आएको त कान्छी।
अघि नै हो। ऊ
अम्बरे किन गफ गरेर बसेको त दिदी? ल जान्छौँ त नि दिदी।
चिया खानसम्म हो त,
चिया पिए गिलास।
ए अँ चिया पिएँ। अब यहाँ गफ गरेर बसेँ भनेर रिसी र बर्बाद गरेर के हो?
त्यसरी त्यही
ल त नि दिदी, अब त कहिले आन्छस् त नि?
होइन। ऊ आउँदैछ कि मिनी, ए के अरे खिमे।
खिमेले हो, खिमेसित हामी जाने, यहीँ आन्छ करे खिमे।
अँ अँ यहीँ लिन आउँछु भने अरे।
ए ल त नि, अब कहिले आन्छस् त नि त उतातिर? अब त आलास के रे
अब खै कहिले हुन्छ, अब मेसो मिलाएर अब यो बर्खा भएन, दसैँसम्म हुन्न, अब तिहारतिर अब भइछ
यो बर्खा भएन, तिहारतिर। अँ अँ तिहारमा आलास त नि त।
काम टिका सिका लगाइदिने कुरा भएन, त्यही भेटघाट भयो।
अँ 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 हुन्छ त नि, ल जान्छौँ त नि दिदी, बस त नि।
तिमीलाई त पस्दा जस्तै लगाइरह। हजुर,
के गरे तिम्रो नाम के गरे?
मेरो नाम दुर्गा।
दुर्गा, दुर्गा भवानी।
दुर्गा भवानी।
रक्षा गर्ने बिहान बिहानै होइन?
बिहान बिहानै जो भगवान्को दर्शन गर्नुभएको चाहिँ
अँ
बाटोघाटोमा हिँड्दा ठेस नलाग्ने, बाटोघाटोमा हिँड्दा ठेस नलाग्ने।
हजुर हिँड्दा ठेस नलागोस्, रक्षा गरे भगवान् गरे।
अँ अँ गयौँ त नि दिदी, ल आइज, अब उतै भेटौँला, फोनमा कुरा गरौँला।
भगवान्ले भन्नु।
ल ल ए मेरो फोनमा त 6 मिस कल आइछ त्यहाँबाट अर्को अनलाइनमा मैले हिजो बिहानदेखि फालेको फोन खाएन है।
ल है। अँ त नि बरा कस्याको कसै। ल दिदी बस्नु है, बरा हजुरहरूलाई एक सेकेन्ड फुर्सद छैन के रे, यस्तैको यस्तै। ल बस्नु है, ल ल चिया खाएँ, ल बस्नु है
ल
राम्रो।
दिदी। अँ ल बस्नु दीक्षा, गइयो को अब फेरि आन्छु भोलि पर्सि।
जाने राम्रो आइयो अन्त बेला बेलामा
अँ अँ आएर के अरे सबैसित भेट्नु पाएँ, कति खुसी लाग्यो दिदी।
घर घर हेर्ने हो मैले। त्यही खुसी हो कुरा।
अँ ल बस्नु त नि, बजै बजै उतै हुनुहुन्छ।
ल हुन्छ, राम्ररी जानु।
ल दीक्षा ल है, कान्छी ल बस है, ल ल दाइ।
के अरे
यहाँ फोन लाख त यहाँ फोन गर्नु ल नभए कि त्यही मुर्गा बनाउनु भन्नु यहीँमा जानु।
अँ त्यसलाई खिमेलाई फोन गर न, त्यहाँ मुर्गे के हो र यो?
उनीहरूलाई लग्छ
ए चामल
जाने हो।
के अरे अर्कोमा हो कि यसरी लैजान्छ क्या दिदी हटियासम्म। अँ अँ ठुलो दाइको जिम्मा दिएपछि।
पठाउनु त्यही हो।
अँ क त्यहाँबाट तारखोला गाडीमा हालिदिने म नि, चेतेको गाडीमा। अँ अँ
हिँड्नुभयो दिदीहरू।
यसैमा हो।
सुमनको गाडी।
ए सुमनको, ए सुमनकोमा नि साँच्चै हजुर त। ए ल ल
सुमनको गाडीमा जानु पनि पर्दैन भयो।
ल त नि कान्छा बा। अँ कहाँ पर गर्ने सामान निकाल्नु पऱ्यो, भेटाउनु पऱ्यो। बजै ल बस्नुहोस् है, जान्छौँ। अँ ल बस्नु राम्रोसित, भोलि पर्सि आउनु होला रोममातिर, उतै भेटौँला है। आउनु होला नि दिदीसित का रोममा।
अब
अलि पछि।
उ भयो, अलि धेरै महिना भयो आउनु। 3-4 महिना।
3-4 महिनापछि है। ल बस्नु है बजै।
ल।
ल माल दिदी फुपू।
यता घुम्न आउँदाखेरि आउनु।
ल आउँछौँ का। ल ल ल हेर्नु होला। का का गाउँतिर अतेर लाग्छ नि बडा बजैलाई। ल बस्नु है बजै। ल ल ल ल ल ल बस्नु हुन्छ। हस् ल बसौँ बसौँ बसौँ, मिनी रिसिन्छ क अब जति अल्याङ अल्याङ गर दिदी। ल बस है। यता आसेन गरे हामी उहीँ मालबा माइलासित पनि भेट हुन्छौँ अनि उतैहरू जान्छौँ। ल बस्दैन, फोनमा कुरा गरौँ ल। कि पछाडि बस्दा चेकिङमा पर्छ? परन्न। ए ल त्यसो त तिम्रो गाडीमा चढ्यो नि त भयो करे। मुर्गियासन मुर्गियासन हिजो यिनीहरू पछाडि आइपुग्यो रे।
मुर्गियासम्म केही हुन्न कि
ल जाम जाम जाम, चेकिङमा पऱ्यो भने त 15-16 हजार। ल दिदी गयौँ है। झोला हालिसक्यो भन्ने सोचेको के। ल ल मिनी हामी पछाडि बसौँ।
हामी कता बस्ने होला नि?
ल बजै आउनु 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 बजै बजै अगाडि जानु गरे। ल अगाडि अगाडि गाडी लाग्ने मान्छे। ल बसिहालौँ त ल। ए ठुलो फै यहाँ आइछ, कान्छी फै। रोममा त अझै पाकेको छैन बल्ल, हाम्रो आमाको त बल्ल उ गरेछ। के नहोइछ र? कसलाई हो र? अम्ब्रे माइलामा किन हो र त्यसो गर्ने? अम्ब्रे अम्ब्रे का चा माइलामा चेलीहरूले त हटाएको हटाइ हो के रे।
त्यहाँ पैसा खर्च भनेको मैले।
अम्ब्रे सोर्न पाएको नि त्यत्रो पैसा खसालेर हेर त।
म फेरि यहाँ माइला उसको माइला
माइलामा बरै पैसा भरिसकेर। कस कमान्छन् के रे?
मालबालाई जान्छौँ भनौँ। मालबा
जान्छौँ बसेर हामी अघि गाडी आएको।
मालबा हामी जान्छौँ ल।
भयो का मालबा? ल नमस्ते नमस्ते माइलामा। ल अब कहिले कहिले माइजू नमस्ते बुहारी।
ल मालबा नमस्ते।
ल ल माइजू बस्नु, आफ्नो ख्याल गर्नु होला है। ल
सम्झिनी बस्नु राम्रोसँग। ल नमस्कार।
ल ल माइलामा ल ल
ल त भाग्यमानी भएछ।
ल मालबालाई गर्मी भएको छ। ल बस्नु मालबा। ल ल खोर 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 खोर।
माइजू ल अब भेट हो।
ल ल भाइ ल ल बस है बाबु राम्रोसित। ल आलास के अरे बेला बेला आएसको उतातिर चद्देसेमा। ल ल
झेलमा म बस्ने।
अगाडि बसेर भए हुन्थ्यो के अरे।
नग्नी गइछौ।
बजै बडा
पछाडि जाने काका।
न कसैले झर भन्छ न कसैलाई झार भन्नु छ।
ए ल अगाडि यहाँ बस्नु भएन र इम्माछिम?
त्यहाँ त बस्नु।
त्यसरी नबस्ने अरे त्यहाँ कता हो?
एमा हो त्यसै ध्यान नभन्दा होइन।
झन् बस्नै पर्यो।
फेरिमै यहाँबाट बुटोलबाट बागलुङ लग्छु भन्ने पनि बस्न्न।
र दाइको आरमा त म पनि बस्न्न।
ल bye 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 bye. गयौँ बरै के भन्ने ठाउँमा आइपुग्यो हामी त पाल्पाबाट नि यतै आइपुगेको साथीहरू। यहाँ के खाने होला? तातो बटुको रोटी खानुपर्छ के हो। बटुको रोटी हेर्नुभयो यहाँ फटाफट पाकेछ।
गर्मी भएको छ नि बहिनी घाममा। के खाने होला खाजा? खाजा के खाने होला खाजा? यहाँ त सेलरोटी पनि रहेछ, यति गोलो गोलो हेर्नु त।
हो
हजुर
बहिनी।
म बहिनी हेर्नुहुन्छ
लिनु भाइ, अरू के होइन?
कहाँ हो र हजुरको घर? यता खिच्न पर्यो त्यसो भए त। हो र, कहाँ हो र हजुरको? केही नि हुन्न क्या खिचेर के फेदी? ए
ल तरकारी
भेट भयो आज त्यसो भए। अँ त्यही त नि, दाइले त परेलाको बुहारीले खाजा बनाइदिएको लाग्यो र बिहान खाएर आएको छ, केही पनि नखाने गरे। हामीले आज झोल तरकारी खाने भने हौँ।
मैले खाइरहेको समोसा खाइनी चिया
अँ अँ हौ त नि।
नखाने दाइ।
यो के भन्ने ठाउँमा रोकिएछौँ हामी पाल्पाको?
भातै खाएर जा भन्छु खाएन है।
हँ दाइ, के भन्ने ठाउँमा रोकिएछौँ हामी?
डुम्रे
कहाँ रे?
ए यता नि डुम्रे रहेछ कि नि काठमाडौँको जस्तै।
डुम्रे छ।
भाइ
दिनभर पैसा दाइ, दाइ
500 फर्काएँ मैले। 60 दिइहाल्नु है।
दिनभर पैसा अनि किन दिएको र?
त्यो रोटी लग्ने हो?
बटुक लग्ने हो क? बटुक रोटी लग्ने हो क?
रोटी छै मिठो।
रोटी त बरु बनाएर खाइन्छ, बटुक बनाइन्न हो।
ल बटुक प्याक गरौँ बाबु।
खै कति लग्ने हो त?
कति लग्नु भन् त?
कसरी हो बटुक? कसरी हो भाइ लग्ने?
कसरी हो यसको बटुकको प्याकिङ? 100को 10वटा।
ल मैले त 100 राखिदिनु मलाई।
ल ल
मलाई 200
कति हाल्ने?
200। मैले ओल्तिर पोल्तिर छरछिमेकीलाई पनि चखाउनु पर्ला, 300को लग्छु।
ल 300को प्याक गर्नुहोस् एउटा।
बा आज त पकौडा नै यति त्यति बिक्री भयो नि यो ठाउँको त।
कति हेर्न मान्छेको भिड।
पकौडा बनाउनै भ्याएकै छैनन् मान्छे पनि जातिबिति। ओहो यो ठाउँमा त व्यापार हुने रहेछ। ल जाऊँ। ल यो पाल्पाको पकौडा पनि खाइयो, सुकाउने भने खाइएन। फाइनली म घर आइपुगेँ साथीहरू। अनि बेसरी गाह्रो भयो। अस्ति जाने बेला पुरै विस्तृत रूपमा जानेको भिडियो, गएको भिडियो बनाएको थिएँ नि त साथीहरू, बाटोतिरको दृश्यहरूको। अनि त्यसपछिबाट आउने बेला गाह्रो पनि भयो। कस्तो भन्दाखेरि हामी यो चिसो ठाउँमा बसेको मान्छे उहाँ बुटोल गएर त्यो फ्यानमा सुत्ने भने यो आँखाहरू शरीरहरू पुरै त्यो सुन्निने, अनि त्यसपछि आँखा हेर्नै नहुने, अनि यो आँखाको गेरी गेरी दुखेर विपत्ता भएको साथीहरू म त बाटोमा आउँदा आउँदै वहीँ पनि त्यस्तै भएको थियो। अनि त्यसपछिबाट जति माथि आउँछु त्यति शीतल हुँदै गयो, जति माथि आउँछु त्यति शीतल, आँखा पोलेको कि के भएको अचम्मै आँखै हेर्न नमिल्ने तरिकाले त्यो ऊ हुने क्या दुख्ने। अनि त्यसपछिबाट भर्खर चाहिँ ठिकठाकै घर आइपुगेँ साथीहरू। अनि अर्को भिडियो, अनि आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हजुरहरूलाई अर्को भिडियोमा अवश्य मिल्ने बाचा गर्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हस्त नमस्ते, सलाम, बाई बाई।